हेलो साथीहरू, दर्शक नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो जङ्गसर भ्लगमा। अनि सो साथीहरू है, अहिले चाहिँ टक्क गरेर के म घरमै छु अनि घरबाटै भ्लग स्टार्ट गरिरहेको छु नि त साथीहरू। अनि यतिखेर चाहिँ एकदम डिस्टर्ब भइरहेको छ साथीहरू। अब हेर्नु न, अहिले चपेटी जाउँ भनेको आजको प्लान चट भइगयो होइन। अनि त्यही भएर अब आज चाहिँ चपेटी जानु पर्यो भनेर गाइजहरू आज चाहिँ स्कुल पनि लागेको थियो, त्यही भएर आज चाहिँ नगएको स्कुल पनि। यता मेरो प्लान पनि क्यान्सल भयो साथीहरू। पानी पनि एकदम आइरहेछ क्या, हेर्नु न OMG। अनि यस्तो साथीहरू अब गाह्रो छ क्या साथीहरू, के अरे राम्रो कन्टेन्ट दिन पनि सकिएन आजको दिनमा। अनि अब भिडियो पनि अपलोड नगरी नहुने, अनि त्यही भएर साथीहरू म त अहिले घरमै छु। अनि घरमै अब एकदम धेरै पानी परिरहेछ साथीहरू। अनि अहिले चाहिँ होइन धेरै दिनपछि चाहिँ पानी आइरहेछ साथीहरू। अनि अहिले चाहिँ मलाई सेले रोटी पो आयो त साथीहरू। ए हे रोटीको चस्मा गाइजहरू होइन। अनि ठ्याक्कै अब यो सेल हो नि त, अब सेल is my best है। यो चाहिँ मेरो एकदम मनपर्ने, मलाई यो अब तातो तातोमा चाहिँ त्यति खान मन लाग्दैन। अनि यो के अरे बासी तातो तातो भन्नाले अब सेलिसकेपछि त्यसको भोलिदेखि चाहिँ मलाई एकदम धेरै खान मन लाग्छ साथीहरू। तिनवटा कहाँबाट ल्याएको यो? छिमेकीबाट ल्याएको साथीहरू। अब के अरे हाम्रो घरमा बस्दा हाम्रो घरमा पाक्दा नि अब आदान प्रदान हुन्छ नि त, जस्तो अब छिमेकी ल्याएको होला। अनि कस्तो छ टेस्ट गरौँ, मिठो रहेछ गाइजहरू भनेर। तर जहीँ पोले पनि साथीहरू हाम्रो घरमा पोलेको रोटी भन्दा अरू त्यो कहीँ मिठो लाग्दैन। हाम्रो घरमा पकाएको यस्तो दामी हुन्छ कि फेरि आफ्नो घरको मान्छे प्रशंसा गरेर भन्छ होला साथीहरू, हो साँच्चै। के परेको होला नि गाइजहरू, यो पानी हेर्नु त आमामा यसरी झरिरहेछ है। ल हेर्नुहोस् गाइजहरू पानी आएको। ल हेर्नु त गाइजहरू, रङ टाइममा पानी पर्दाखेरिको नतिजा। अब स्कुलको छुट्टी पनि यतिखेरै भएको हो। कान्छो छोरो त भिज्दै आउँदैछ। आमामा आज त ब्याग किताब सबै भिजायो होला। हो हो, किन सबै भिजेको? आमामामामामा,
किन?
किन सबै भिजेको अनुपम?
हे भगवान्, जम्मै भिजाएछन्।
र अर्को अघि एउटा भिजेर आएर हो, लु त्यहाँ लडेछ, सबै घर हिलो बनायो। अनि पानी आउँदा, पानी आएको बेला रोक्नु पर्दैन त।
सोल्टी खोइ सेलरोटी ल्याएको।
म सोल्टी प्रभु छोराहरूको त गति त के भिजेर हेरौँ त। लु हेर, ओ अर्को जेठा छोरा यस्तो भिजेर आउँदैछ फेरि यता।
उतातिर
एकछिन पानी वेटिङ गर्नु पर्थेन।
यता यता यो दाजु चाहिँ उस्तो छ नि त।
साइमनको झन् भिज्यो क्या, खै हाङसाङ आएन आज।
अघि अघि मैले त खोजेको अनुपलाई।
पानी आएको बेला रोक्नु पर्थ्यो क्या, एकछिन कुद्नु पर्छ कि कहाँ कहाँ आउँदा पानी आइपुगेको?
ए, हामी स्कुलहरू पानी आएको स्कुलमा होला।
अफिसमा रोक्नु भन्नु भएको छैन।
अनि साइमन आइपुगेर गएको।
सर्भिसहरू पनि उस्तै हो नि त, पानी हुँदाखेरि यसो गर्नु
अनि सर म्यामहरूले एकछिन बस भन्नु भएन?
होस् त, हुन्छ तलको।
अफिसमा कि उठ्नु
अँ।
यो त बिहाल बनायो।
भन्नुभएको त साइमन आएर गए।
तर म भन्दा यो सबै सँगै लन्डन कोसँग अरे?
रोटी ल्याउ त सोल्टी, खोइ रोटी?
लन्डन उता भिजिरहेको आन्टी म्याम अनि पानी रोकेर
सोल्टी रोटी खोइ?
लन्डन पनि भिजेर आएको।
आउनु जाउँ भन्नु पर्दैन। यो त गाडी आएको छ, म झन् खोज्दा खोज्दा। अब केटा भिजेछ किन भिजेको भिजेको नि।
छिटो आऊ।
उता फोहोर हुन्छ, यताबाट आइज।
यता क्यामेरा देखाइदिएको त्यो भएर। पानी पनि बेला न तेला आयो नि त नि।
यो मेरो मच्चा।
त्यता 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 खोजा, यता त्यता।
कुन मेरो मच्चा?
लाजै लाग्यो मलाई देखेर, गालेको चोरी पनि गयो हटेर, कश्मिरी पछ्यौरी
खोइ रोटी, रोटी ल्याउ त सोल्टी।
रोटी छैन धेरै, रोटी त्यहाँलाई मोमो हुँदैन।
दार्जिलिङको रेल, लगाइदेऊला लम्साइला दुई दिन बाँचुन्जेल।
लु बजाइदियो ल, आउँछु।
हेर्दै गर्नु होला गाइजहरू।
त्यो होइन, भोलिदेखि गरेको होइन कि निस्केको
अनि गाइजहरू होइन, अनि आजको दिन चाहिँ मेरो यसरी नै बित्यो है, दिन यसरी नै बित्यो किनभने अब घाँस काट्न जानुपर्ने छ होइन।
आँखा बोलाउने गाजर लाने भन्नु।
अब रात पर्दै गयो नि त साथीहरू नि, पहिला अब घाँस काट्छु, अहिले पानी भर्खर परेर हल्का रोक्यो। अनि सो साथीहरू अब मेरो यहाँदेखि धेरै भ्लग लामो चाहिँ नलाइजाउँ होला, किनभने होइन वार्निङ हान्छ नि स्टोरेज होइन, वार्निङ स्टोरेज हान्छ। सो साथीहरू आजको मेरो भ्लग चाहिँ यहाँसम्म चाहिँ यति नै सुट गरेँ, भोलि भेट्छु ल,